3 दिने युगाण्डा भ्रमण सकेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड स्वदेश फिर्ता। संक्रमणकालीन न्याय सहमतिबाट टुङ्ग्याउने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने प्रचण्डको स्पष्टीकरण। रुस र युक्रेनमा सेनामा भर्तीबारे प्रधानमन्त्री भन्छन्, जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्नुहोस्। कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति र स्थिरतामा जोड दिएको प्रधानमन्त्री प्रचण्डको टिप्पणी। कृषिबाटै देश समृद्ध बन्ने सहरी विकास मन्त्री सीता गुरुङको भनाई। सवारी साधनको लाइसेन्सको समस्या समाधान उन्मुख रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। लाइसेन्स अब निरन्तर छापिने भनाई। एउटै विषय फरक फरक समितिमा छलफल भइरहेकोमा सभामुख देवराज घिमिरेसँग समिति सभापतिहरूले गरे गुनासो। समितिहरू संसदीय क्यालेन्डर अनुसार चल्न नसकेको सभामुख घिमिरेको आरोप। संसदको महासचिव नियुक्तिमा विलम्ब, राष्ट्रपति र सभामुख र राष्ट्रिय सभा अध्यक्षले पठाए स्मरण पत्र। प्रचण्डले सत्ता टिकाउन शक्ति केन्द्र रिझाइरहेको नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीको आरोप। मधेस कृषि विश्वविद्यालय शिलान्यासमा विवाद, उपेन्द्र यादवलाई रोक्न सीके राउतका कार्यकर्ताले लगाए ताला। एमालेबाट निर्वाचित जनप्रतिनिधि जिल्ला अध्यक्ष र सचिवमा उम्मेद्वार बन्न नपाउने। प्रमुख प्रशासकीय अधिकृत नहुँदा देशका 190 स्थानीय सरकारको काम प्रभावित हुँदै माइती घरको निषेधाज्ञा हटाउन माग गर्दै नेपाली कंग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघको प्रदर्शन। धनुषाको मुखियापट्टि मोसहर्निया गाउँपालिकाका अध्यक्ष जयकुमार यादवमाथि आक्रमण। आक्रमणमा संलग्न दुईजना स्कोर्पियो सहित पक्राउ परे। न्याय परिषदको छानबिनमा रहेका न्यायाधीश परशुराम भट्टराईले दिए राजीनामा। रूपन्देहीको देवदह नगरपालिकाका वडा अध्यक्ष एक बहादुर सुनारमाथि विद्यालयको बस खरिद रकम इनामी नगरेको आरोप, स्थानीयवासी आन्दोलित। काठमाडौँ विमानस्थलबाट आधा किलो सुनसहित एकजना पक्राउ। गण्डकी प्रदेशको लाइफलाइन मानिएको राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोरको बेनी जोमसोम कोरोला सडकको निर्माण अन्तिम चरणमा, 25% काम बाँकी रहेको जानकारी। वीरगञ्जमा मोटरसाइकल दुर्घटना, एमबीबीएस अध्ययनरत दुई विद्यार्थीको मृत्यु। वैदेशिक रोजगार व्यवसायले बुझाए 19 बुँदे ज्ञापन पत्र। सेवा शुल्क नबढाए विदेश पठाउन नसकिने चेतावनी। चलचित्र विकास बोर्डमा जागिर खान मात्र नआएको चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीको दावी। मिस वर्ल्ड 18 फेब्रुअरीदेखि हुने उद्घाटन दिल्ली र फिनाले मुम्बईमा आयोजना हुने। 6 महिनामै 5000 भन्दा धेरै विद्युतीय गाडी नेपाल भित्रिए, सबैभन्दा धेरै चीनका गाडी भित्रिएको तथ्याङ्क। शेयर बजारमा वित्तीय विवरणको प्रभाव, 2130 अङ्कमा झर्यो नेप्से परिसूचक, कुल 7 अर्ब 67 करोड रुपियाँको सेयर कारोबार। अर्थतन्त्रमा क्रमशः सुधार हुँदै गएको नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीको भनाई। घट्यो वाणिज्य बैंकहरूको नाफा, 3वटाको बढ्दा अन्य 17 बैंकले कति कमाए नाफा, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। बैंकमा बढ्दो तरलता, घर जग्गा र सेयरमा लगानीकर्ताको आकर्षण। भारतबाट रुस जाँदै गरेको जहाज अफगानिस्तानमा दुर्घटना। टर्कीद्वारा इन्टरपोलले खोजेका काजाकिस्तानी नागरिक पक्राउ परे। खडेरी प्रभावित काबुलका बासिन्दाहरू बिहानैदेखि मध्यरातसम्म पानी लिन लाइनमा बस्नुपर्ने बाध्यता। कंगोका राष्ट्रपति फेलिक्स सिसेकेडीले लिए शपथ। 23औं आरआर पोखरा गोल्ड कपको तयारी पूरा, विजेताले 12 लाख रुपियाँ पुरस्कार पाउने, विद्यार्थीलाई निशुल्क प्रवेश, प्रत्येक दिन 2 जना दर्शकलाई पुरस्कारको व्यवस्था। र प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट अन्तर्गत गण्डकीसँग कोशीको लज्जास्पद हार। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। 3 दिने युगाण्डा भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किनु भएको छ। युगाण्डाको राजधानी कम्पालामा आयोजना भएको संलग्न आन्दोलनका सदस्य राष्ट्रहरूको 19औं शिखर सम्मेलनमा भाग लिई आइतबार बिहान प्रचण्ड स्वदेश फर्किनु भएको। उहाँ माघको 4 गते राति युगाण्डा प्रस्थान गर्नुभएको थियो। सम्मेलनमा प्रधानमन्त्री दाहालले जलवायु परिवर्तनको असर न्यूनीकरण गर्न सबैले आफ्नो ठाउँबाट भूमिका खेल्नुपर्नेमा जोड दिनुभएको थियो। साथै उहाँले इजरायल हमास द्वन्द्व रोकिनुपर्ने र शान्ति स्थापना हुनुपर्ने बताउनु भएको थियो। उहाँले अल्पविकसित राष्ट्रलाई गरिबीको दुष्चक्रबाट बाहिर निकाल्न र समृद्धिको यात्रामा डोर्याउन आवश्यक सहयोग अभिवृद्धिका लागि अन्तर्राष्ट्रिय समुदायलाई आह्वान समेत गर्नुभएको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबै राजनैतिक दलको सहमतिबाट टुङ्ग्याउने बताउनु भएको छ। दिनदिनै युगाण्डा भ्रमण सकेर फर्किनुभएका दाहालले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताउनुभयो। उहाँले शान्ति प्रक्रियाका बाँकी कामबारे सबै छलफल र तयारी गरिसकेको र राजनैतिक दलका नेताहरूसँग आफूले वार्ता गरिसकेको भन्दै हिउँदे अधिवेशनको पहिलो दिन नै प्राथमिकताका साथ सदनमा पेश गर्ने बताउनुभयो। उहाँले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउने प्रक्रियाले अब गति लिने दावी समेत गर्नुभयो। प्रधानमन्त्री दाहालले एक वर्ष उपलब्धि सार्वजनिक गर्दाको सम्बोधन अनुसार नै काम अगाडि बढाइरहेको दावी गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री दाहालले एक चीन नीति मानिसकेपछि ताइवान स्वतन्त्र हुनुपर्छ भन्ने पक्षमा नेपाल नरहेको बताउनु भएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रचण्डले ताइवानको बारेमा नेपालको सुरुदेखिकै नीति चीनकै अङ्ग हो भन्ने रहेको बताउनुभयो। उहाँले ताइवान चीनको हो भन्दैमा नेपालको असंलग्न परराष्ट्र नीति नडगमगाउने दावी गर्नुभयो। प्रधानमन्त्री दाहालले ताइवान चीनबाट अलग हुनुपर्छ भन्ने नेपालको नीति नरहेको पनि स्पष्ट पार्नु भएको छ। यसैबीच प्रधानमन्त्री दाहालले जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्न पनि नेपाली जनतालाई अनुरोध गर्नुभएको छ। युगाण्डाको भ्रमण सकेर फर्किनुभएका प्रधानमन्त्री प्रचण्डले विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै रुस युक्रेन सेनामा नेपालीहरू भर्ती भएको विषयबारे जानकारी दिँदै जागिर खाने नाममा जहाँ पायो त्यहीँ राज्यको नीति विपरीत, संविधानको मर्म विपरीत र लोकतान्त्रिक राष्ट्रिय स्वाधीनताको भावना विपरीत सेनामा भर्ती नहुन आग्रह गर्नुभयो। उहाँले विगतमा सम्झौता भएका भारत र इङ्ल्यान्ड बाहेक अन्यत्र कतै पनि नेपाली युवाहरूलाई सेनामा भर्ती गर्न दिने प्रावधान नरहेको जिकिर गर्नुभयो। उहाँले रुसलाई युगाण्डा भ्रमणका क्रममा पनि नेपाली युवाहरू सेनामा भर्ती नगर्न र मृतकको क्षतिपूर्ति सहित सब फर्काइदिन आग्रह गरिएको बताउनुभयो। प्रधानमन्त्री दाहालले रुस र युक्रेनमा नेपालीहरू सेनामा भर्ती भएको विषयलाई सरकारले गम्भीर रूपमा लिइरहेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असंलग्न राष्ट्रहरूको 19औं शिखर सम्मेलनले अन्तिम दस्तावेज फाइनल डकुमेन्ट कम्पाला घोषणापत्र पारित गरेको बताउनु भएको छ। 3 दिने युगाण्डा भ्रमण सकेर स्वदेश फर्किनुभएका प्रधानमन्त्री प्रचण्डले पत्रकार सम्मेलनले प्यालेस्टाइन सम्बन्धी घोषणापत्र पनि पारित गरेको बताउनुभयो। उहाँले कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति, स्थिरता, संयुक्त राष्ट्र सङ्घको सुदृढीकरण, बहुपक्षीयताको प्रवर्धन, सार्वभौमिक समानता, स्वतन्त्रता, अहस्तक्षेप, न्यायपूर्ण विश्व सम्पदा, दक्षिण सहयोग आन्दोलनका सदस्यहरूबीच आन्तरिक एकता र सद्भाव, ऐक्यबद्धता, दिगो विकासका लक्ष्य हासिल गर्ने जस्ता लक्ष्यहरूमा जोड दिएको बताउनुभयो। उहाँले द्वितीय विश्वयुद्धको समाप्तिपछि विश्व व्यवस्था दुई ध्रुवमा विभाजित रहेको परिस्थितिमा स्वतन्त्रता, स्वाधीनता र आर्थिक विकासको पक्षमा तेस्रो धारका रूपमा विकास भएको असंलग्न आन्दोलनको सान्दर्भिकताबारे केही प्रश्न उत्पन्न भए पनि असामानता, नव उपनिवेशवाद, भू राजनैतिक द्वन्द्व, गरिबी जस्ता समस्यायुक्त वर्तमान विश्वमा असंलग्न आन्दोलनहरूको ठूलो भूमिका रहेको कुरामा विमति हुन नसक्ने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले विश्व व्यवस्थालाई न्यायपूर्ण समानतामूलक बनाउँदै सबै देशलाई स्वतन्त्रता, स्वाधीनता र भौगोलिक अखण्डताको प्रत्याभूति गर्दै विश्वका सबै मानव समुदायले समृद्धि प्राप्त गरी गरिमायुक्त जीवनयापन गर्ने कार्य सम्पन्न गर्न असंलग्न आन्दोलनको अझै महत्त्व बढेको उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले भ्रमणका क्रममा युगाण्डाका राष्ट्रपति, भारतीय विदेश मन्त्री लगायतका उच्च पदस्थ व्यक्तिसँग भेट भएको पनि उल्लेख गर्नुभयो। उहाँले नेपालले सार्वभौम समानता, आपसी सद्भाव, आपसी लाभ र द्वन्द्वको शान्तिपूर्ण समाधानको आधारभूत सन्तुलित र स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्ने बताउनु भएको छ। दर्शक महानुभाव, खास गरी 3 दिने युगाण्डा भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फर्किनु भएको छ। संक्रमणकालीन न्याय सहमतिबाट टुङ्ग्याउने र अबको संसदको बैठकमा पेश गर्ने उहाँले दावी गर्नुभएको छ। ताइवान चीनकै हो भन्दैमा नेपालको परराष्ट्र नीति असंलग्न परराष्ट्र नीति नडगमगाउने पनि उहाँले बताउनु भएको छ। सँगसँगै रुस र युक्रेनमा सेनामा भर्तीबारे पनि प्रधानमन्त्री प्रचण्डले जागिर खाने नाममा देशको कानुन उल्लङ्घन नगर्न पनि आम जनतालाई उहाँले अनुरोध गर्नुभएको छ। यो सँगै कम्पाला घोषणापत्रले अन्तर्राष्ट्रिय शान्ति र स्थिरतामा जोड दिएको उहाँको भनाइ छ। दर्शक महानुभाव, प्रधानमन्त्री प्रचण्डको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। शहरी विकास मन्त्री सीता गुरुङले कृषि क्षेत्रबाटै देशको आर्थिक विकास हुने बताउनु भएको छ। आर्थिक विकास र समृद्धिका लागि व्यवसाय कृषिको बाटो सहज हुने उहाँले बताउनुभयो। उहाँले मुलुकको ठूलो जनसङ्ख्या आज पनि कृषि पेसामा आश्रित रहेको भन्दै कृषिबाटै देश समृद्ध हुने बताउनु भएको छ। गृह जिल्ला तेह्रथुमको आठराई गाउँपालिका 4 निर्माण हुन लागेको कोल्ड स्टोर भवन शिलान्यास गर्दै मन्त्री गुरुङले गाउँमा किसानले उत्पादन गरेको कृषि उपजलाई समयानुकूल बजारमा पुर्याउन सके राम्रो आर्थिक लाभ हुने बताउनु भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गतको शहरी विकास तथा भवन निर्माण विभागले 5 करोड रुपियाँ लागतमा चिस्यान केन्द्र भवन बनाउन लागेको भवन निर्माणका लागि सङ्घीय सरकारले चालु आर्थिक वर्षमा 2 करोड 50 लाख रुपियाँ विनियोजन गरेको छ। यो बहुवर्षीय योजना हो। अहिले 2 करोड 50 लाख रुपियाँ बजेट छुट्याइएको छ। मन्त्री गुरुङले भन्नुभयो, समग्रमा यो चिस्यान केन्द्रका लागि 5 करोड रुपियाँको भवन बन्नेछ। उहाँले भवन बनेपछि गाउँमा उत्पादन भएको अदुवा, अलैँची, तरकारी र फलफुल लगायत कृषि उपजलाई चिस्यान केन्द्रमा भण्डारण गरेर बजारसम्म पुर्याउन सजिलो हुने अपेक्षा गरेको बताउनु भएको छ। चुनावको बेला 6वटै पालिकामा चिस्यान केन्द्रमा बनाउनु पर्ने तपाईँहरूको माग थियो, त्यही अनुसार कम्तीमा एउटा पालिकामा एउटा चिस्यान केन्द्र बनाऊ भनेर मैले पहल गरेको छु, उहाँले भन्नुभएको छ। सरकारले देशैभरि व्यावसायिक कृषि उपजलाई जोड दिएर नीति तथा कार्यक्रम बनाएको भन्दै मन्त्री गुरुङले जमिन बाँझो नराख्न र उत्पादनमा जोड दिन आग्रह गर्नुभयो। चिस्यान केन्द्र निर्माणका लागि स्थानीय 23 कुमार इङनामले 2 रोपनी जग्गा निशुल्क उपलब्ध गराउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले सवारी लाइसेन्सको समस्या समाधान उन्मुख रहेको बताउनु भएको छ। मन्त्रालयमा प्रदेश सरकारका भौतिक मन्त्रीहरूसँगको समन्वय बैठकमा बोल्दै उहाँले पुरानो ठेक्का ट्र्याकमा ल्याइएको र अब 6 लाख कार्ड तत्काल छपाईमा जान लागेको दावी गर्नुभयो। कुल पेन्डिङ 14 लाख कार्ड मध्ये पहिलो 6 लाख कार्ड छापिने र अर्को 6 लाख क्रमशः छपाई गर्ने गरी ट्र्याकमा लिएको उहाँले बताउनुभयो। साथै 16 लाख नयाँ कार्ड छपाईका लागि ठेक्का प्रक्रिया अगाडि बढेको र यसले लाइसेन्समा रहेको समस्या स्थायी रूपमा समाधान हुने उहाँको दावी छ। नक्कली लाइसेन्स काण्डमा छानबिन समिति बनाएर काम थालिएको उहाँले बताउनुभयो। यातायात व्यवस्था विभाग र मन्त्रालय दुवै निकायबाट छानबिन भइरहेको उहाँको भनाइ छ। नक्कली लाइसेन्स काण्डमा दोषी ठहरिए कसैले पनि उन्मुक्ति नपाउने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बदमासी गर्नेहरूलाई कानुनी दायरामा ल्याउँछौँ, अख्तियार सीआईबीबाट पनि अनुसन्धान हुन्छ, यसको निष्पक्ष छानबिन हुन्छ उहाँको भनाइरहेको छ। सभामुख देवराज घिमिरेले संसदीय समितिका सभापतिहरूसँग छलफल गर्नुभएको छ। सिंहदरबारमा संसदीय समितिका सबै सभापतिहरूसँग सभामुख घिमिरेले छलफल गर्नुभएको हो। छलफलमा संसदीय समितिमा विचाराधीन विधेयकहरू छिटोभन्दा छिटो संसदमा पेश भई सदन चलाउन सहज हुने धारणा सभामुखले राख्नु भएको सभामुखको भनाइ उद्धृत गर्दै राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले बताउनुभयो। उहाँले संसदको हिउँदे अधिवेशन यही माघ 18 गतेदेखि बोलाउने तयारी भइरहेकाले सो बारेमा पनि छलफल भएको बताउनुभयो। उहाँले एउटै विषयहरू विभिन्न समितिले हेर्ने गरेको बारेमा पनि छलफल भएको उल्लेख गर्नुभएको छ। समिति सभापति खतिवड़ाले सभामुखसँगको छलफलमा एकै दिन धेरै समितिले मन्त्रीहरूलाई बोलाउँदा मन्त्रीहरूलाई समय निकाल्न कठिन भएको बारेमा पनि छलफल भएको बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिहरू क्यालेन्डर अनुसार सञ्चालन गर्ने प्रयास भए पनि सफल नभएको बताउनु भएको छ। संसदीय समितिका सभापतिहरूसँगको छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले संसदीय समिति क्यालेन्डर बनाएर सञ्चालन गर्ने प्रयास भए पनि व्यवहारिक हुन नसकेको बताउनुभयो। उहाँले अबको संसदलाई प्रभावकारी ढङ्गबाट लैजाने गरी क्यालेन्डर बनाएर कार्यान्वयन गरेर अगाडि बढ्ने गरी सभापतिहरूसँग छलफल गरिएको बताउनुभयो। उहाँले हिउँदे अधिवेशन चाँडै बोलाउने र तयारी छिटो गर्ने काम भइरहेको उल्लेख गर्नुभएको छ। सभामुख घिमिरेले संसदको महासचिव नियुक्तिबारे आफूले आफ्नो ठाउँबाट गर्नुपर्ने सिफारिस गरिसकेको र टुङ्ग्याउनु पर्ने स्थानबाट छिटो टुङ्गिएला भन्नेमा आशावादी रहेको पनि बताउनु भएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले संघीय संसदको महासचिव नियुक्तिका लागि गरिएको सिफारिसबारे राष्ट्रपतिलाई स्मरण पत्र पठाउनु भएको छ। सभामुख घिमिरे र अध्यक्ष तिमिल्सिनाले 25 मङ्सिरमा संघीय संसदको महासचिवमा पदमराज पाण्डेयलाई सिफारिस गर्नुभएको थियो, तर राष्ट्रपति रामचन्द्र पौडेलले यसबारे निर्णय नगरेको बताइएको छ। लामो समयसम्म पाण्डेको नियुक्ति नभएपछि सभामुख घिमिरेले तिमिल्सिनाले माघ 4 मा स्मरण पत्र पठाउनु भएको छ। राष्ट्रपतिका कानुनी सल्लाहकार बाबुराम कुँवरले सभामुखको पत्र आएको पुष्टि गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्ता टिकाउन प्रधानमन्त्री प्रचण्डले शक्ति केन्द्रको भक्तिभाव गर्ने काम गरिरहेको आरोप लगाउनु भएको छ। विद्युत व्यापार सम्झौता र भारतीय दूतावासलाई 20 करोड सिधै खर्च गर्न दिने सम्झौता प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन गरेको भक्तिभावको उदाहरण भएको गेवालीको भनाइ छ। प्रेस चौतारी चितवनले भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै एमाले नेता गेवालीले भन्नुभयो, अहिलेको सरकारलाई जनताप्रतिको जवाबदेहिता र विश्वास छैन, त्यसैले सत्ता टिकाउन शक्ति केन्द्रहरूको भक्तिभाव गर्ने काममा लागि परेको छ। कुनै पनि देशले दूतावास मार्फत सिधै आयोजना छानेर काम दिने काम गलत छ। यसले राष्ट्रिय हितलाई कमजोर मात्र गर्दैन, अनावश्यक चलखेललाई समेत बढाउँछ, उहाँको भनाइ छ। भारतीय दूतावास मार्फत सिधै 20 करोड रकम कुनै आयोजनामा लगानी गर्न पाउने र भारतसँग गरिएको विद्युत व्यापार सम्झौताका कतिपय बुँदा राष्ट्रलाई दीर्घकालीन असर गर्ने खालको भएको पनि उहाँको भनाइ छ। भारतले नेपालमा पूर्वदेखि पश्चिमसम्मका नदी नाला विद्युत निकाल्ने नाममा कब्जा गरेको भन्दै पूर्व परराष्ट्र मन्त्री समेत रहनुभएका नेता गेवालीले भन्नुभयो, 25 वर्षदेखि भारतले पञ्चेश्वर होल्ड गरेर राखेको छ, त्यसको काम किन भएन भने सरकारले सोध्न सक्दैन। उल्टै हरेक पटक भारतलाई 2-3 वटा खोला सुम्पिएर आउँछ, यसले राम्रो सन्देश दिएको छैन, उहाँको भनाइ छ। भारतसँग गरिएको विद्युत व्यापार सम्झौतामा भारतीय लगानीकर्ताले उत्पादन गरेका आयोजनाको विद्युत मात्रै किन्ने बुँदाले हस्तक्षेपलाई थप प्रश्रय गरेको नेता गेवालीको भनाइ छ। पछिल्लो समय देशमा केही हुँदैन, यो देश बन्दैन भन्ने भाष्य खडा गर्न सरकार नै लागि परेको आरोप नेता गेवालीले लगाउनुभयो। देशका विकास निर्माणका कामहरू ठप्प हुँदै गएको प्रति एमाले जनताका बीचमा जान आन्दोलन गर्ने तयारी गरेको उहाँले बताउनुभयो। उहाँले देशका 7वटै प्रदेशबाट एमाले सरकारका विरुद्धमा जनतामा जाने बताउनुभयो। सहकारी पीडित नागरिकहरूको पक्षमा सरकारले काम गर्न नसकेको टिप्पणी गर्दै नेता गेवालीले जनताको बचत ठग्ने व्यक्तिहरूलाई पक्राउ गरेर जनताको बचतको सुरक्षा गर्न सरकार चुकेको बताउनुभयो। रासोपा सभापति रवि लामिछानेतर्फ सङ्केत गर्दै उहाँले देश बनाउँछु भनेर आएका नयाँ दलका नेताहरूले सहकारी सञ्चालकले ठगेको रकम सरकारले तिर्नुपर्छ भनेर गरेको टिप्पणी लज्जास्पद भएको उहाँले बताउनु भएको छ। सङ्क्रमणकालीन न्याय, बेपत्ता छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगका विषयलाई सरकारले राष्ट्रिय सभाका सांसदहरूको भागवण्डासँग जोडेर एमालेलाई बदनाम गराउन प्रधानमन्त्री नै लागेको नेता गेवालीले बताउनुभयो। उहाँले सरकारसँग बहुमत भएकाले बहुमतका आधारमा विधेयक पास गर्न सक्ने भन्दै पीडितलाई न्याय पाउने विषयमा एमाले कुनै अन्य विषयसँग सौदाबाजी नगर्ने बताउनु भएको छ। मधेस सरकारले सप्तरीको राजविराजमा स्थापना गरेको मधेस कृषि विश्वविद्यालयको भवन शिलान्यास कार्यक्रममा विवाद उत्पन्न भएको छ। त्यहाँ भेला भएका जनमत पार्टीका नेता कार्यकर्ताले कृषि विश्वविद्यालयको कार्यालयमा तालाबन्दी गरेका छन्। राजविराज नगरपालिका 13 विषहरियामा विश्वविद्यालय भवनको शिलान्यास जसपा अध्यक्ष उपेन्द्र यादवबाट गराउने तयारी छ। उपेन्द्र प्रमुख अतिथि डाकिएपछि जनमतका नेता कार्यकर्ता आक्रोशित भएका हुन्। केही दिन अघि जनमतका अध्यक्ष सीके राउतले आफूहरूको जोडबलले विश्वविद्यालयको योजना परेको भन्दा यादवलाई प्रमुख अतिथि बोलाइएकोमा काम गर्ने कालु मकै खाने भालु भनी विरोध गर्नुभएको थियो। जसपा कार्यकर्ताले पनि यादवबाटै शिलान्यास गराउनु पर्ने भन्दै फेसबुकमा स्ट्याटस लेखिरहेका छन्। सहकुलपतिलाई जानकारी नै नदिई कामकाज अगाडि बढाएको भन्दै तालाबन्दी गरेको जनमतका कार्यकर्ताको भनाइ छ। विश्वविद्यालयको सहकुलपति प्रदेश सरकारका शिक्षा तथा संस्कृति मन्त्री महेश यादव हुनुहुन्छ। यादव जनमत पार्टीबाट मन्त्री बन्नुभएको हो। प्रदर्शनकारीले दलीय क्रूरता बन्द गर, अवैधानिक कार्य बन्द गर जस्ता नारा लगाएर टायर समेत बालेका छन्। विश्वविद्यालयका रजिस्ट्रार भागवत ठाकुर भन्नुहुन्छ, शिलान्यास कार्यक्रमको प्रमुख अतिथि मुख्यमन्त्री सरोज कुमार यादवलाई बनाएका छौँ, तर शिलान्यास मुख्यमन्त्री र शिक्षा मन्त्रीले संयुक्त रूपमा गर्ने तय कार्यक्रम छ, उहाँको भनाइ छ। शिलान्यास कार्यक्रममा जसपा अध्यक्ष उपेन्द्र यादव, जनमतका अध्यक्ष डाक्टर सीके राउत, प्रदेशका मन्त्री र जिल्लाका सबै सांसदलाई आमन्त्रण गरेको पनि उहाँले बताउनु भएको छ। नेकपा एमाले जिल्ला कमिटिको अधिवेशनमा पार्टीबाट निर्वाचित जनप्रतिनिधिलाई कार्यकारी पदमा उम्मेद्वार बन्न नपाउने व्यवस्था गरेको छ। एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले संघीय प्रदेश र स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिले जिल्ला कमिटिको अधिवेशनमा कार्यकारी पद अध्यक्ष र सचिवमा उम्मेद्वार हुन नपाउने बताएका हुन्। जिल्ला कमिटिको उपाध्यक्ष र उपसचिवमा भने जनप्रतिनिधिहरूलाई उम्मेद्वार बन्न पाइने व्यवस्था गरेको छ। उहाँका अनुसार प्रतिनिधि सभा सदस्य, राष्ट्रिय सभा सदस्य, प्रदेश सभा सदस्य, पालिका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष र वडा अध्यक्ष जिल्ला कमिटिको अध्यक्ष तथा सचिव पदमा उम्मेद्वार बन्न नमिल्ने गरेर मापदण्ड बनाइएको। जिल्ला अधिवेशन तोकिएको अवस्थामा अधिवेशनका लागि उम्मेद्वार र प्रतिनिधि छनौटको मापदण्ड बनाई प्रदेश तथा जिल्ला कमिटिलाई पठाइसकेको उहाँले जानकारी दिनुभयो। त्यस्तै जिल्ला कमिटिको पदाधिकारी पदमा उम्मेद्वार हुन कम्तीमा पार्टी सदस्य भएको 5 वर्ष पुगेको र एक कार्यकाल जिल्ला कमिटिको सदस्य वा सो सरहको भूमिका निर्वाह गरेको हुनुपर्ने बताइएको छ। त्यस्तै जिल्ला कमिटिमा सदस्यको उम्मेद्वार हुन पार्टी सदस्यता लिएको कम्तीमा 3 वर्षको समयावधि पूरा गरेको वा पालिका कमिटी सदस्य वा वडा पदाधिकारी भई एक कार्यकाल काम गरेको हुनुपर्ने एमाले मापदण्ड बनाएको छ। त्यस्तै एमाले जिल्ला कमिटिमा सहभागी हुने प्रतिनिधिको समेत मापदण्ड बनाएको छ। एमाले जिल्ला कमिटिमा 15% र 40 वर्ष मुनिका युवाको प्रतिनिधित्व गर्न निर्देशन दिएको छ। प्रतिनिधि हुनका लागि कम्तीमा 2 वर्ष पार्टी सदस्य भएको हुनुपर्ने उल्लेख गरिएको छ। एमाले केन्द्रले आगामी जेठभित्र जिल्ला अधिवेशन सक्न निर्देशन समेत दिएको छ। देशभरका 753 स्थानीय तहमध्ये अझै पनि 190मा प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त रहेको छ। स्थानीय तहको दोस्रो पटक निर्वाचन भएर जनप्रतिनिधि आउँदा समेत स्थानीय तहमा कर्मचारी अभाव र प्रमुख प्रशासकीय अधिकृतको समस्या समाधान हुन सकेको छैन। प्रमुख प्रशासकीय अधिकृतको पद रिक्त हुँदा करिब 190 स्थानीय तहको प्रशासकीय सेवा नै प्रभावित भएको छ। देशभरका 753 स्थानीय तहमध्ये 80 गाउँपालिका र 50 नगरपालिकाका निमित्तको भरमा चलेको बताइएको छ। गाउँपालिका राष्ट्रिय महासंघका कार्यकारी निर्देशक राजेन्द्र प्याकुरेलले 190 स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको बताउनुभयो। उहाँले 190 मध्ये 80 गाउँपालिका र 110 नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत खाली रहेको उल्लेख गर्नुभयो। उहाँले स्थानीय तहका प्रमुख प्रशासकीय अधिकृत संघीय सरकारले पठाउने व्यवस्था रहेको भन्दै सबै स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न नसक्दा लामो समयदेखि स्थानीय तहहरू निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालनमा रहेको दावी गर्नुभयो। उहाँले संघीय मन्त्रालयले सबै स्थानीय तहमा पूर्ण दरबन्दीका कर्मचारी खटाउने काम अहिलेसम्म पनि गर्न नसकेको बताउनुभयो। कार्यकारी निर्देशक प्याकुरेले सरकारले करिब 200 स्थानीय तह प्रमुख प्रशासकीय अधिकृत विहीन बनाउँदा स्थानीय सेवा प्रवाह प्रभावित भइरहेको बताउनुभयो। उहाँले स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत केन्द्र वा प्रदेश सरकारबाट पठाउने भन्नेमा विवाद रहेको बताउनु भएको छ। उहाँले संघीय निजामती ऐन स्थानीय सेवाको मापदण्डभन्दा स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव समस्या समाधान हुन नसकेको बताउनु भएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै उहाँले संघीय निजामती ऐन स्थानीय सेवाको मापदण्ड नभन्दा स्थानीय तहका कर्मचारीको वृत्ति विकास र नियुक्तिका विषयहरूमा पनि अन्यलता कायम रहेको बताउनुभयो। उहाँले स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारीको अभावका कारण स्थानीय कार्य सम्पादनमा समस्याहरू देखिएको पनि उल्लेख गर्नुभएको छ। यसैबीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता कमल भट्टराईले पनि स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत नभएका स्थानमा निमित्तबाट काम भइरहेको बताउनुभयो। उहाँले करिब 80 गाउँपालिका र 50 नगरपालिका गरी 120 स्थानीय तहमा निमित्त प्रमुख प्रशासकीय अधिकृतले काम गरिरहेको स्वीकार गर्नुभयो। उहाँले तोकिएको श्रेणीको कर्मचारी अभावका कारण तोकिएको भन्दा एक तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएको बताउनु भएको छ। उहाँले तोकिएको श्रेणीको कर्मचारी अभावको कारण निमित्त बनाएर स्थानीय तहमा काम गराउनु परिरहेको बताउनुभयो। 753 स्थानीय तहमा संघीय मामिला मन्त्रालयले तोकेका प्रमुख प्रशासकीय अधिकृतहरूबाट नै कार्य सम्पादन हुँदै आएको तर रिक्त नभएको उहाँको दावी रहेको थियो। उहाँले कानुनले पनि तोकिएको श्रेणीको कर्मचारी नहुँदा तल्लो तहको कर्मचारीलाई निमित्तको जिम्मेवारी दिएर कार्य सम्पादन गर्न सक्ने ऐनले दिएको बताउनुभयो। उहाँले कतिपय स्थानीय तहमा संघीय सरकारले पठाएका प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गर्न नदिने, आफूले रोजेको अधिकृत पाउनुपर्ने माग गर्दै आएको भन्दा स्थानीय तहका प्रमुखहरूले रोजेको कर्मचारी पठाउन नसकिने बताउनुभयो। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र कर्मचारी अभाव नयाँ होइन। मुलुक संघीयतामा गएर स्थानीय तहको स्थापना भएसँगै तोकिएको श्रेणीको प्रमुख प्रशासकीय अधिकृतको अभाव झेल्नु परेको छ। स्थानीय तहको सेवा प्रवाह चुस्त र प्रभावकारी बनाउनका लागि तत्काल संघीय निजामती ऐन ल्याएर सम्पूर्ण स्थानीय तहमा कर्मचारी व्यवस्थापन गर्न जरुरी छ। सरकारको ध्यान कर्मचारी व्यवस्थापनमा जान नसक्दा स्थानीय तहको सेवा प्रभावित बन्दै गएको दावी गरिएको छ। सत्तारूढ दल नेपाली कंग्रेसको भातृ संगठन विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले माइतीघर मण्डलाको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको छ। कंग्रेसको भातृ संगठन नेवी संघले माइतीघरमा सरकारले लगाएको निषेधाज्ञा हटाउन माग गर्दै विरोध प्रदर्शन गरेको। निषेधित क्षेत्रमा विरोध प्रदर्शन गरेसँगै उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। उनीहरूले माइतीघरको निषेधाज्ञा खारेज गर, अभिव्यक्ति स्वतन्त्रता कायम गर र कायम गर लगायतका प्लेकार्ड र नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। धनुषाको मुखियापट्टि मुसहर्निया गाउँपालिकाका अध्यक्ष जयकुमार यादवमाथि आक्रमण गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा जनकपुर धाम वडा नम्बर 19 का अशोक राउत र वडा नम्बर 7 का मियाज अली रहेका छन्। उनी दुवैजनालाई जनकपुर धाम 19 बेङ्गा सिंहपुरबाट नियन्त्रणमा लिएको धनुषा प्रहरीका प्रवक्ता डीएसपी रञ्जन नवाले जानकारी दिनुभयो। अस्पतालबाट घर जाने क्रममा जनकपुर धामको तपस्वी चोकमा गाउँपालिकाका अध्यक्ष यादवमाथि शुक्रबार मध्यराति आक्रमण भएको बताइएको छ। उहाँले आक्रमण गर्ने व्यक्तिलाई नचिनेको तर 1047 नम्बरको स्कर्पियोमा आएको बताउनु भएको थियो। अध्यक्ष यादवको सूचनाकै आधारमा प्रहरीले मधेस प्रदेश 02 001 6 1047 नम्बरको स्कर्पियो गाडीसहित राउत र अलीलाई पक्राउ गरेको हो। आक्रमणमा अन्य तीनजनाको संलग्नता रहेको र उनीहरूको पनि खोजी गरिरहेको प्रहरीले जनाएको छ। अध्यक्ष यादवले गाडीको पास लाइट बालेपछि सामान्य विवाद भएको र त्यसपछि दुवै पक्षले एक अर्कालाई कुटेको प्रहरीको अनुसन्धानबाट खुलासा भएको छ। प्रहरीले थप अनुसन्धान भइरहेको जनाएको छ। न्याय परिषदको छानबिनमा रहेका न्यायाधीश परशुराम भट्टराईले राजीनामा दिनुभएको छ। सर्वोच्च अदालत स्रोतका अनुसार भट्टराईले शुक्रबार प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ समक्ष राजीनामा पत्र बुझाउनुभयो। धनुषामा न्यायाधीश हुँदा व्यक्ति हत्याका आरोपीलाई सफाई दिएपछि भट्टराईलाई न्याय परिषदमा तानेर छानबिन भइरहेको जनाइएको छ। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 10 मा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष समेत रहनुभएका वडा अध्यक्षले विद्यालयका लागि विनियोजन गरेको बजेट इनामिना गरेको भन्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। वडा नम्बर 10 का वडा अध्यक्ष एकबहादुर सुनारले चरङ्गेमा रहेको सीता माध्यमिक विद्यालयका लागि बस खरिद गर्न भन्दै वडाबाट विनियोजन गरेको रकम हिनामिना गरेको आरोप स्थानीयको छ। स्थानीयका अनुसार आर्थिक वर्ष 2077-78 मा विद्यालय व्यवस्थापन समिति विद्यालयका लागि बस किन्ने निर्णय गरेको थियो। विद्यालयले उक्त निर्णय गरेसँगै वडा अध्यक्ष समेत रहनुभएका एकबहादुर सुनारले वडा र नगरपालिकाबाट समेत पटक पटक गरी 22 लाख रुपियाँ विनियोजन गराउनु भयो। तर यसरी पटक पटक गरी विनियोजन गरिएको बजेट न त विद्यालयमा रहने न त विद्यालयका लागि बस आउने भएपछि स्थानीयले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका वडा अध्यक्ष विरुद्ध आन्दोलन सुरु गरेका हुन्। वडा अध्यक्ष एकबहादुर सुनार उक्त वडाको अध्यक्षमा नेपाली कंग्रेसको तर्फबाट दोस्रो पटक निर्वाचित भएको बताइएको छ। उहाँ लामो समयदेखि सो विद्यालयको व्यवस्थापन समितिमा रहनु भएको छ। स्थानीयका अनुसार दुई आर्थिक वर्षमा गरी 13.5 लाख र अर्को वर्ष वडाबाट 3.5 लाख र नगरपालिकाबाट 5 लाख गरी कुल 22 लाख रुपियाँ बस खरिदका लागि बजेट विनियोजन गरिएको थियो। तर 4 कार्यकाल सकिँदा समेत विद्यालयमा बस किन्ने काम भएको छैन। विद्यालयका लागि बस किन्नका लागि नगरपालिका र वडाबाट विनियोजित बजेटबाट नपुग्ने भन्दै स्थानीयसँग समेत चन्दा उठाइएको उनीहरूको भनाइरहेको छ। विद्यालयका अध्यक्ष, प्रधानाध्यापक र कर्मचारीहरूको मिलेमतोमा हिनामिना भएको भन्दै चरङ्गेका स्थानीय बासिन्दाहरूले विद्यालय परिसरमा नाराबाजी र धरना दिएका हुन्। उनीहरूले विद्यालयका कर्मचारीहरू समेतको संलग्नतामा सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेको आरोप समेत लगाएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सारबाट एक व्यक्ति करिब आधा किलो सुनसहित पक्राउ परेका छन्। झापाका खगेन्द्र दर्जी 479 ग्राम सुनसहित पक्राउ परेका हुन्। दुवा हुँदै काठमाडौँ आएका दर्जीलाई चेक जाँचको क्रममा 479 ग्राम सुनसहित पक्राउ गरिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय प्रमुख टोकराज पाण्डेले जानकारी दिनुभयो। बरामद भएको केही सुन अर्धठोस अवस्थामा समेत छ। अहिले भन्सारमा सशस्त्र प्रहरीको टोली परिचालन गरिएको छ। यसलाई सशस्त्र प्रहरी परिचालन पछिको सफलता ठानिएको छ।
गण्डकी प्रदेशको लाइफलाइन मानिएको राष्ट्रिय गौरवको कालीगण्डकी करिडोर बेनी जोमसोम कोरोला सडक योजनाको 25% मात्र काम बाँकी रहेको जनाइएको छ। भारत र चीनलाई जोड्ने 435 किलोमिटर दूरीको कालीगण्डकी करिडोर सडकलाई गण्डकी प्रदेशको भाग्यरेखा मानिएको छ। पूर्वाधार, आर्थिक, व्यापारिक, जलविद्युत, पर्यटन र धार्मिक स्थलको विकासका लागि महत्त्वपूर्ण योगदान पुग्ने भएकाले यो सडकलाई गण्डकीको भाग्यरेखा मानिएको। पर्वतको मालडुङ्गाबाट म्याग्दी हुँदै मुस्ताङ स्थित चीनको सिमाना कोरोला जोड्ने 202 किलोमिटर दूरीको सडक 2 लेनको कालोपत्र र ग्राभल बनाउन विक्रमसम्म 2073-74 देखि सुरु भएको योजनाको अहिलेसम्म 75% भौतिक प्रगति भएको आयोजना प्रमुख ध्रुव झाले बताउनुभयो। 6वटा खण्डमा 85 किलोमिटर ग्राभल र 3वटा खण्डको 19 किलोमिटर सडक कालोपत्रे गर्ने काम सकिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, योजना मार्फत 13वटा पक्की पुल र 3वटा बेली ब्रिज निर्माण भएको छ। 7 अर्ब 55 करोड लागत अनुमान गरिएको योजनाका लागि आर्थिक वर्ष 2079-80 सम्म रु 6 अर्बभन्दा बढी खर्च भएको छ। पर्वतको मालडुङ्गा, बेनी, म्याग्दीको राउघाट, दाना, मुस्ताङको खन्ती, झुमसुम, जोमसुम कागबेनी खण्डमा कालोपत्री र चराङ छोसेर खण्डमा ग्राभेल गर्न ठेक्काको काम ढिलासुस्ती भएको गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम बहादुर जुगजालीले बताउनुभयो। संघीय सरकारका विभागीय मन्त्री प्रधानमन्त्री आयोजनासँग समन्वय गरेर निर्माण व्यवस्थालाई 3-4 वर्षपछि काममा फर्काइएको छ। उहाँले भन्नुभयो, नदीजन्य निर्माण सामग्रीको व्यवस्थापन र निर्माण स्थलमा देखिएका समस्या समाधानका लागि स्थलगत अध्ययन गरेर पहल थालेका छौँ, उहाँको भनाइ छ। संघीय सरकारका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री जुगजाली, प्रतिनिधि सभा सदस्य खमबहादुर गर्बुजा खम्बीर, सडक विभागका महानिर्देशक सुशील बाबु ढकाल, म्याग्दीका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल र प्रहरी नायब प्रेक्षक मदन कुमार लगायतको टोलीले सडकको म्याग्दी खण्डको अनुगमन समेत गरेको छ। नदीजन्य निर्माण सामग्रीको अभाव र प्रतिकूल भूगोल चुनौती बनेको बताइएको छ। सर्वोच्च अदालतको विक्रमसम्म 2078 असार 29 गतेको आदेशका कारण कालीगण्डकी करिडोर अन्तर्गत गण्डकी प्रदेशमा सञ्चालित पूर्वाधार आयोजनामा नदीजन्य निर्माण सामग्रीको अभाव भएको सर्वोच्च अदालतले कालीगण्डकी नदीबाट ढुङ्गा, गिटी र बालुवा उत्खनन तथा निकासीमा रोक लगाएपछि विकास आयोजना निर्माण प्रभावित भएको बताइएको छ। मन्त्री ज्वालाले स्थलगत निरीक्षणका क्रममा देखिएका समस्या समाधानका लागि जिल्ला स्तरका सरोकारवालाहरूसँग छलफल गरेको र मन्त्रालय तहबाट गर्नुपर्ने पहलका विषयमा तत्कालै सहजीकरण गरिने र सडक निर्माणले गति लिने वातावरण बनाउने पनि उहाँले बताउनु भएको छ। पर्साको वीरगञ्जमा भएको मोटरसाइकल दुर्घटनामा एमबीबीएस अध्ययनरत दुई विद्यार्थीको ज्यान गएको छ। ज्यान गुमाउनेमा धनुषाका सुमित यादव र बाराको सुवर्णपुरका सञ्चित यादव रहेका छन्। प्रहरीका अनुसार उनीहरू दुवैजना वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा एमबीबीएस दोस्रो वर्षमा अध्ययनरत रहेका थिए। वीरगञ्ज महानगरपालिका 15 स्थित जिल्ला आयुर्वेदिक अस्पतालदेखि पूर्व जाने सडकमा मध्य प्रदेश 203 021 प 5432 नम्बरको मोटरसाइकल दुर्घटनामा दुवै विद्यार्थीको मृत्यु भएको पर्साका प्रहरी प्रवक्ता डीएसपी कुमार विक्रम थापाले बताउनुभयो। मोटरसाइकल तीव्र गतिमा रहेकाले अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। मोटरसाइकल सडकबाट तल झाडीमा खसेको देखिएको छ। मृतक दुवैजनाको शव पोस्टमार्टमका लागि नारायणी अस्पतालमा राखिएको जनाइएको छ। नेपाल वैदेशिक रोजगार व्यवसाय संघका अध्यक्ष राजेन्द्र भण्डारीले वैदेशिक रोजगारीमा जाने नागरिकका विषयमा उठाएका मुद्दाहरूमा सरकारी निकायहरूबीच तालमेल नहुँदा नतिजा आउन नसकेको बताउनु भएको छ। श्रम मन्त्रालयमा 19 बुँदे ज्ञापन पत्र बुझाउँदै संघका अध्यक्ष भण्डारीले वैदेशिक रोजगार व्यवसायीहरूका लागि आवश्यक सेवा शुल्क निर्धारण गर्नुपर्ने बताउनु भएको छ। सरकारी निकायसँग आवश्यक समन्वय नभएका कारण नेपाल वैदेशिक रोजगार व्यवसाय संघले उठाएको मुद्दाहरूको प्रभावकारी नतिजा आउन सकेको छैन। उहाँले भन्नुभयो, व्यवसायी संघले लामो समयदेखि जरुरी मुद्दाहरू उठाइरहेको छ, तर त्यसको नतिजा आउन सकिरहेको छैन। हाम्रो नीति एकातिर र काम अर्कैतिर भयो, पपुलिस्ट भयो तर रियलिस्टिक भएन, उहाँको भनाइ छ। वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित बनाउन लिने गरिएको सेवा शुल्क चाँडै निर्धारण गर्नुपर्ने अध्यक्ष भण्डारीको भनाइ छ। सरकारले निर्धारण गरेको सेवा शुल्कका विषयमा थप छलफल गर्नुपर्ने साथै कामदारलाई वैदेशिक रोजगारीमा पठाउँदा सबै पक्षबीच घनीभूत छलफल गर्नुपर्ने उहाँको धारणा छ। यस्तै ज्ञापन पत्र बुझ्दै श्रम मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले 19 बुँदे मागका बारेमा मन्त्रालयको ध्यान आकर्षण भएको बताउँदै उक्त विषयमा छलफल अगाडि बढाउनु पर्ने बताउनुभयो। उहाँले वैदेशिक रोजगार क्षेत्रमा क्रियाशील व्यवसायीहरूले लिने सेवा शुल्क र वैदेशिक रोजगारमा जाने श्रमिकको सुरक्षाका लागि नेपाल व्यवसाय संघले उठाएका मागहरूप्रति मन्त्रालय सकारात्मक रहेको बताउनु भएको छ। फ्री भिजा फ्री टिकटका बारेमा बुझाइ र सेवा शुल्क बारेको बुझाइमा एकरूपता आउन नसकेको उहाँको भनाइ छ। वैदेशिक रोजगार सम्बन्धी कानुन संशोधनका लागि आफूले छलफल अगाडि बढाएको भन्दै केही दिनभित्रमै टुङ्गोमा पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभएको छ। चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले आफूले बोर्डलाई सुधार्न अन्तिम प्रयास गरिरहेको बताउनु भएको छ। कास्कीको सिक्लेसमा चलचित्र पत्रकार संघले गरेको सिक्लेस सिनेमा र सरकार हिजो आज र भोलि विषयक बहसमा उहाँले बोर्ड स्वायत्त नहुँदा चलचित्र क्षेत्रको विकासमा समस्या भएको बताउनु भएको छ। चलचित्रमा सुरुमा छिर्दा अँध्यारो गुफामा मैनबत्ती लिएर छिरेको थिएँ, कहीँ त पुगिएला पुगिएला भन्ने थियो। उहाँले भन्नुभयो, त्यो ठाउँ चलचित्र विकास बोर्डमा पुगेपछि मात्रै चलचित्रको विकास हुन्छ कि क्या हो भनेर गएको हो। चलचित्र विकास बोर्ड सञ्चार मन्त्रालयभित्र हराएको रहेछ।
उहाँको भनाइ छ। विगतका बोर्ड अध्यक्षहरूले पनि स्वायत्तताको लागि प्रयास गरेको र आफू पनि त्यही प्रयासमा रहेको केसीको भनाइरहेको छ। हाल चलचित्र विकास बोर्ड सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहत छ। उहाँले श्याम श्वेत पर्दाबाट डिजिटल युगमा आइसक्दा पनि 26 सालकै चलचित्र ऐनअनुसार नेपाली सिने क्षेत्र चलिरहेको उहाँले बताउनुभयो। हामी कहाँबाट कहाँ पुगिसक्यौँ, ब्ल्याक एन्ड व्हाइटबाट डिजिटलमा आइसक्यौँ, तर नयाँ ऐन किन पास भइराखेको छैन केसीले भन्नुभयो। जबसम्म चलचित्र विकास बोर्ड स्वायत्त हुँदैन, सञ्चार मन्त्रालयको अन्डरमा बोर्ड रहिरहन्छ, तबसम्म राष्ट्रिय चलचित्र र चलचित्रको विकास हुन्न उहाँको भनाइ छ। केसीले चलचित्र क्षेत्रको विकास गर्ने गरी बोर्डमा कोही आउन चाहे आफू अहिले नै पद छोड्न तयार रहेको समेत बताउनुभयो। यदि कसैले आज गएर म मेरो साट्टामा कुनै पनि चलचित्रकर्मी आएर चलचित्र विकास बोर्ड स्वायत्त बनाउँछु भनेर हात उठाउँछ भने एक ढङ्गले उहाँलाई भित्र्याउन तयार छु उहाँको भनाइरहेको छ। बोर्ड र मन्त्रालय बीचको भद्रगोल आफूले धेरै मिलाइसकेको र अब ऐन पास गराउनका लागि अन्तिम प्रयास गरिराखेको पनि उहाँले बताउनु भएको छ। सञ्चार मन्त्री ज्यूले यथाशीघ्र पास गर्न आफै लाग्छु भनेर आश्वासन दिनुभएको छ। विश्वास गर्नै पर्यो, मेरै कार्यकालमा कार्यावधिमा पास गर्न सकिन्छ कि भनेर कोसिस त गर्नै पर्यो। केसीले भन्नुभयो अन्तिम प्रयास भइराखेको छ, बोर्डमा जागिर खानालाई मात्र बसेको होइन उहाँले भन्नुभएको छ। प्रकाश सुवेदीले सहजीकरण गरेको बहसमा केसीसँगै निर्माता आकाश अधिकारी र अभिनेत्री दिपाश्री निरौला सहभागी हुनुहुन्थ्यो। निरौलाले सरकारले चलचित्र क्षेत्रलाई प्राथमिकतामा नराखेको बताउनुभयो। सरकारले चलचित्रलाई केवल मनोरञ्जन र रमाइलोको साधनका रूपमा लिएको निरौलाको दुखेसो थियो। उहाँले आफूले निरन्तर उत्कृष्ट सिनेमा बनाए पनि स्रोत र साधनको अभाव भने अझै रहेको बताउनुभयो। यत्रो कीर्तिमानी फिल्म बनायौँ, त्यो हामीले जति जानेका थियौँ त्यति नै बनाएका हौँ निरौलाले भन्नुभयो। तर सरकारले आवश्यक तालिम पनि दिँदैन। चलचित्रलाई प्राथमिकतामा नराख्दा बजेट निकासा हुँदैन, बजेट नै निकासा नहुँदा खुम्चिनु परेको छ उहाँको भनाइ छ। निर्माता आकाश अधिकारीले सरकारले चलचित्र उद्योगलाई उद्योगका रूपमा विकास गर्न नचाहेको आरोप लगाउनुभयो। चलचित्रबाट देशको प्रवर्धनात्मक गर्न सक्ने सरकारले बुझ्न नचाहेको उहाँको भनाइरहेको छ। चलचित्र उद्योगलाई उद्योग मात्रै ठानेर सरकारले सशक्त रूपमा अगाडि बढाउन सक्थ्यो। यसले अन्तर्राष्ट्रिय स्तरमा लालयित पार्ने र राष्ट्रको प्रवर्धनसँगै राम्रो राजस्व सङ्कलन गर्न सक्थ्यो अधिकारीले भन्नुभयो। तर यसतर्फ भने सरकारले केही गर्न चाहेन उहाँको भनाइ छ। अधिकारीले चलचित्र सम्बन्धी कार्यक्रमहरूमा मन्त्रीहरूले बोलेर मात्रै यो क्षेत्रको विकास नहुने बताउनु भएको छ। जुनसुकै कुराको स्पष्ट नीति तथा कानुन बन्दै तबसम्म कार्यान्वयन हुँदैन। उहाँले भन्नुभयो मन्त्रीहरूले बोलेर मात्र हुँदैन, कागजमा के लेखिएको छ भन्नेले फरक पार्छ, यो प्रत्यक्ष ब्युरोक्राटसँग जोडिन्छ उहाँको भनाइरहेको छ। 71औं मिस वर्ल्ड प्रतियोगिताको आयोजना स्थल र मिति घोषणा भएको छ। Miss World Organization the Hidden ट्रेजरलाई इमेल मार्फत आगामी विश्व सुन्दरी प्रतियोगिताबारे जानकारी दिएको बताइएको छ। जसअनुसार फेब्रुअरी 18 देखि मार्च 9 सम्म प्रतियोगिता भारतमा आयोजना हुनेछ। दिल्ली स्थित G20 सम्मेलनको आयोजना स्थल भारत मण्डपमा मिस वर्ल्डको उद्घाटन समारोह हुनेछ। दिल्लीमा प्रतिस्पर्धी सुन्दरी 8 दिन बस्नेछन्। ग्रान्ड फिनाले चाहिँ मुम्बई स्थित रिलायन्स जिया कन्भेन्सन सेन्टरमा आयोजना हुनेछ। मिस वर्ल्डकी अध्यक्ष जुलिया मोर्लेले एक्स पहिलो ट्विटर मार्फत यसबारे पनि जानकारी दिएका छन्। यो संस्करण 6 विधाको हुनेछ, जसमध्ये एक विधा ब्युटी विथ पर्पसको नियममा केही हेरफेर भएको छ। यसअघि ब्युटी विथ पर्पस विधामा एकजना मात्र विजेता चयन गरिन्थ्यो। यसपटक भने 6 महादेशबाट 6 जना विजेता चुनिनेछन्। यसपटक कन्टिनेन्टल ब्युटी विथ पर्पस सहित top model, sports talent, multimedia challenge, head to head challenge विधा तय गरिएको छ। नेपालबाट मिस नेपाल वर्ल्ड 2022 प्रियङ्का रानी जोशीले भाग लिने जनाइएको छ। नेपालमा विद्युतीय गाडीको आयात 3 गुणाले बढेको तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्मको 6 महिनामा 12 अर्ब 73 करोड रुपैयाँका 5100वटा विद्युतीय गाडी आयात भएका छन्। यो गएको आर्थिक वर्षको 6 महिनाको तुलनामा झन्डै 3 गुणाले धेरै हो। गएको वर्षको 6 महिनामा 4 अर्ब 52 करोड रुपैयाँका 1749 थान विद्युतीय गाडी आयात भएको जनाइएको छ। सरकारले विद्युतीय गाडी आयात र प्रयोगमा प्रोत्साहन गरेपछि आयात निकै बढेको हो। यो वर्ष पुस महिनामा मात्रै 1421वटा विद्युतीय कार, जीप र भ्यान आयात भएको विभागले जनाएको छ। विद्युतीय गाडी सबैभन्दा धेरै चीनबाट आयात हुने गरेका छन्। चीनबाट BYD, MG, Great Wall लगायतका ब्रान्डका 3125वटा विद्युतीय गाडी भित्रिएका छन्। यस्तै भारतबाट टाटा, सिट्रोन, हुन्डाई लगायत ब्रान्डका 1922वटा विद्युतीय गाडी आयात भएको विभागले जनाएको छ। त्यस्तै कोरिया, जर्मनी, इन्डोनेसिया, अमेरिका लगायतका देशबाट पनि गाडी आयात भएका छन्। गएको आर्थिक वर्षभरि जम्मा 4050वटा विद्युतीय गाडीको आयात भएकोमा अहिले 6 महिनामै 5100वटा गाडी आयात भएका छन्। यसले नेपालमा विद्युतीय गाडीको प्रयोग तीव्र गतिमा बढेको देखाएको छ। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजारको परिसूचक नेप्से 2130 अङ्कमा झरेको छ। अघिल्लो दिनको तुलनामा नेप्से 25.63 अङ्कले घटेको छ। कुल 7 अर्ब 67 करोडको शेयर कारोबार भएको बताइएको छ। यस दिन ब्याङ्कहरूको कमजोर वित्तीय विवरणको प्रभाव बजारमा देखिएको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा अधिकांश वाणिज्य ब्याङ्कहरूको नाफा खस्किएको छ भने कतिपयको विवरण योग्य नाफा ऋणात्मक देखिएको छ। त्यस्तै निष्क्रिय कर्जा पनि धेरैको बढेको छ। वाणिज्य ब्याङ्कहरूको पुँजीकरण उच्च रहेकाले यसको प्रभाव बजारमा बढी पर्छ। वाणिज्य ब्याङ्क 2.4, विकास ब्याङ्क 2.6, फाइनेन्स 2.5, होटल तथा पर्यटन 1.6, लगानी 1.9, उत्पादन 1.2, जीवन बिमा 0.73, माइक्रो फाइनेन्स 1.4, निर्जीवन बिमा 0.8 र व्यापार समूह 1.1% घटे। हाइड्रो पावर समूह 0.2% र अन्य समूह 1.3% बढे। 64 कम्पनीको मूल्य बढ्दा 177को घट्यो भने 6को स्थिर रह्यो। आँखो खोला जलविद्युत समाज लघुवित्त र हिमालयन लघुवित्तको मूल्य 10% बढ्यो। त्यस्तै मिड सोलु हाइड्रो पावरको 9.7, शिवश्री हाइड्रो पावरको 7.4, गुराँस लघुवित्तको 7.2, जोशी हाइड्रोको 6.5% मूल्य बढ्यो। सिइडिबी हाइड्रो पावरको मूल्य 8.2% घट्यो। मोलुङ हाइड्रो पावरको 7.2, बाराही हाइड्रोको 6.2% मूल्य घट्यो। कारोबार रकमका आधारमा यस दिन पनि हिमालयन रिइन्सुरेन्स कम्पनी अगाडि रह्यो। सो कम्पनीको मात्रै 56 करोड रुपियाँ बराबरको कारोबार भएकोमा मूल्य 4.44% बढेर प्रति किता 682 रुपियाँ पुगेको छ। यस्तै हिमाल दोलखा हाइड्रो पावर, अपी पावर, नेपाल पुनर्बिमा कम्पनी र सोनापुर सिमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले ब्याङ्किङ प्रणाली चुनौतीपूर्ण रहेको बताउनु भएको छ। काठमाडौँमा आयोजित कृषि विकास बैंकको 57औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले ब्याङ्किङ प्रणालीमा रिकभरीको चुनौती रहे पनि बिस्तारै अर्थतन्त्रमा देखिएका उतार चढावहरूबाट समाधान हुँदै जाने बताउनु भएको छ। उहाँले भन्नुभयो, समग्र रूपमा ब्याङ्किङ सिस्टममा चुनौतीहरू छन्, चुनौतीविहीन हाम्रो सिस्टम छैन। पछिल्ला समयमा खास गरी रिकभरीको चुनौती छ, यो सधैँ रहने होइन। अर्थतन्त्रमा केही उतार चढाव आउँछन्, तर मुलुकको अन्य खम्बाहरू बलियो बन्दै गएकाले त्यसले सपोर्ट गर्छ, उहाँको भनाइ छ। उहाँले समग्र अर्थतन्त्रलाई कतिपयले नकारात्मक रूपले हेर्ने गरेको साथै निर्माण सुस्त भएका कारण ठूला उद्योगमा असर परेको भए तापनि अर्थतन्त्र सोचे जति नकारात्मक नभएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, समग्र अर्थतन्त्रलाई कतिपयले नकारात्मक रूपले हेरे पनि अर्थतन्त्र त्यस्तो नराम्रो छैन, यद्यपि लगानी कम भएकै हो। निर्माणहरू सुस्त भएको कारण ठूला उद्योगमा असर परेको छ, त्यसको सुधार हुन्छ भन्ने विश्वास उहाँको भनाइ छ। गभर्नर अधिकारीले बाह्य क्षेत्रको सुधारले हामीलाई थप हौसला मिलेको भन्दै भन्नुभयो, बाह्य क्षेत्रको सुधारले हामीलाई थप हौसला मिलेको छ। समग्र माग चाहिँ अलिक कमजोर भइरहेको छ हाम्रो अर्थतन्त्रमा, जसको फलस्वरूप प्रचुर रूपमा माग भएको छैन। माग छैन भन्दैमा जथाभावी दिन पनि भएन, अधिकारीको भनाइरहेको छ। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा वाणिज्य ब्याङ्कहरूको नाफामा गिरावट आएको छ। वाणिज्य ब्याङ्कहरूले सार्वजनिक गरेको पुष मसान्तसम्मको वित्तीय विवरणले ब्याङ्कहरूको खुद नाफामा 9% गिरावट आएको देखिएको छ। वाणिज्य ब्याङ्कहरूको चालु आर्थिक वर्षको पहिलो 6 महिनासम्म 28 अर्ब 76 करोड 52 लाख 47,135 रुपियाँ खुद नाफा कमाएका छन्। गत आर्थिक वर्षको पुष मसान्तसम्म भने ब्याङ्कको खुद नाफा 31 अर्ब 94 करोड 23 लाख 44 हजार रुपियाँ खुद नाफा कमाएका थिए, जुन 3 अर्ब 17 करोड 70 लाख 97 हजार रुपियाँ अर्थात् करिब 9%ले कम हो। दोस्रो त्रैमासम्म 3 वाणिज्य ब्याङ्कहरूको खुद नाफा मात्रै बढेको छ। ब्याङ्किङ बाँकी 17 वाणिज्य ब्याङ्कहरूको नाफामा गिरावट आएको छ। चालु आर्थिक वर्षको पुष मसान्तसम्म एभरेस्ट, हिमालयन र प्राइम ब्याङ्कको नाफा भने सकारात्मक देखिएको छ। वाणिज्य ब्याङ्कहरूमा सबैभन्दा बढी नबिल ब्याङ्कले 3 अर्ब 20 करोड 30 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ भने सबैभन्दा कम नेपाल ब्याङ्क लिमिटेडले 59 करोड 51 हजार 779 रुपियाँ खुद नाफा आर्जन गरेको जनाइएको छ। त्यसो त चालु आर्थिक वर्ष 2080-81 को दोस्रो त्रैमास साउनदेखि पुससम्म नबिल ब्याङ्कले 3 अर्ब 20 करोड 30 लाख 79 रुपियाँ खुद नाफा आर्जन गरेको छ। गत आर्थिक वर्षको तुलनामा ब्याङ्कको नाफा 21 करोड 46 लाख 19 हजार रुपियाँ घटेको छ। गत आर्थिक वर्षको पुष मसान्तसम्ममा 3 अर्ब 41 करोड 76 लाख 98 हजार रुपियाँ रहेको थियो। प्राइम ब्याङ्कले दोस्रो त्रैमाससम्म 2 अर्ब 18 करोड 29 लाख 27 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। त्यस्तै ग्लोबल आइएमए ब्याङ्कले पुष मसान्तसम्म 2 अर्ब 4 करोड 23 लाख 29 हजार रुपियाँ खुद नाफा कमाएको छ। राष्ट्र वाणिज्य ब्याङ्कले 2 अर्ब 1 करोड 53 लाख 88 हजार रुपियाँ खुद नाफा आर्जन गरेको छ। एनआइसी एसिया ब्याङ्कले 41%ले नाफा घटेको जनाइएको छ। दोस्रो त्रैमाससम्म ब्याङ्कको खुद नाफा 1 अर्ब 90 करोड 38 लाख 7 हजार रुपियाँ रहेको जनाइएको छ। नेपाल इन्भेस्टमेन्ट मेघा ब्याङ्कको नाफा घटेको छ। पुष मसान्तसम्म ब्याङ्कले 1 अर्ब 80 करोड 19 लाख 44 हजार खुद नाफा आर्जन गरेको छ। स्ट्यान्डर्ड चार्टर ब्याङ्कले 1 अर्ब 72 करोड 64 लाख 28 हजार रुपियाँ खुद नाफा कमाएको जनाइएको छ। दर्शक महानुभाव, कुन ब्याङ्कले कति खुद नाफा कमाए भन्ने विषयवस्तुको जानकारी हामीले यहाँहरूलाई स्क्रिनमा देखाएका छौँ, यहाँहरूले हेर्न सक्नुहुनेछ। अहिले ब्याङ्कहरूमा तरलता लगानी योग्य रकम फालाफाल छ। करिब 5 खर्ब हाराहारीको रकम ब्याङ्कमा थुप्रिएको छ। ब्याङ्कहरूमा अधिक तरलता भएपछि मुद्दती निक्षेपको ब्याज एकल अङ्कमा झरेको छ। पछिल्लो हरेक महिना जसो ब्याजदर घटिरहेको छ। ब्याङ्कहरूमा घट्दो ब्याजदरका कारण फेरि पैसा सेयर बजार र घर जग्गामा जान थालेको राष्ट्र ब्याङ्कको आकलन छ। निक्षेपमा राम्रो ब्याज नआउने भएपछि सो रकम अहिले सेयर बजार र घर जग्गातर्फ डाइभर्ट हुन थालेको देखिएको केन्द्रीय ब्याङ्कका एक अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभयो, पहिला बढी ब्याज भयो भनेर रोइलो गर्ने उद्योगी व्यवसाय अहिले ब्याज कम र लगानी गर्ने रकम प्रशस्त हुँदा पनि लिन आउँदैनन्। यति बेला त पूर्वाधार निर्माणको काम धमाधम हुनुपर्ने हो उहाँको भनाइ छ। ती अधिकारीले अर्थतन्त्रका अन्य क्षेत्रहरू चलायमान भइ नसकेको र लगानीकर्ताको आत्मबल समेत नदेखिएको तर सेयर बजार र घर जग्गा कारोबारमा भने उछाल आइरहेकाले लगानी त्यतैतिर डाइभर्ट भएको स्पष्ट देखिएको बताउनुभयो। लगानी पूर्वाधार निर्माणमा गएको भए अर्थतन्त्र चलायमान हुने तर सेयर बजारमा भने नाफा हुँदा एक दुईजनाले मात्र कमाउने हुँदा अर्थतन्त्र चलायमान बनाउन सहयोग नपुग्ने उहाँको तर्क छ। चालु आर्थिक वर्षको मक्सिरसम्मको राष्ट्र बैंकको तथ्याङ्क अनुसार सेयर धितो राखेर कुल 81 अर्ब 19 करोड रुपियाँ कर्जा प्रवाह भएको छ। पछिल्लो 5 महिनामै सेयर धितो कर्जा करिब 5 अर्ब 88 करोड रुपियाँले बढेको जनाइएको छ। साउन यता प्रत्येक महिना औसतमा 1 अर्ब रुपियाँ सेयर कर्जा गएको देखिन्छ। आधार दर बेस रेट एकल अङ्कमा झरेकाले पुस र माघमा यो कर्जा अझै बढ्ने अनुमान ब्याङ्कहरूको छ। सेयर बजारतर्फ आकर्षण बढिरहेको विभिन्न तथ्याङ्कले पनि पुष्टि गर्छ। नयाँ डिम्याट खाता खोल्नेको सङ्ख्यामा वृद्धि हुनु र टिएमएस लगइन गर्नेको सङ्ख्या बढ्नु लगायत यसका उदाहरण रहेको जनाइएको छ। सेयर बजार गर्दा टिएमएस समेत लगइन नगर्ने लगानीकर्ताले सक्रिय रूपमा टिएमएस लगइन गर्न थालेका छन्। नेपाल स्टक एक्सचेन्जका प्रवक्ता मुराहरी पराजुलीका अनुसार अहिलेसम्म 19,02,400 जनाले टिएमएस आइडी र पासवर्ड लिएका छन्। उनीहरूमध्ये अहिले दैनिक औसतमा 70,000 जनाले टिएमएस लगइन गर्ने गरेको जनाइएको छ। अफगानिस्तानमा रुसी जहाज दुर्घटनामा परेको छ। रसियन नागरिक उड्डयन प्राधिकरणलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाए अनुसार भारतबाट उज्बेकिस्तान जाँदै गरेको मस्को जान लागेको जहाज दुर्घटनामा परेको। रसियाली अधिकारीहरूका अनुसार जहाजमा 6 जना यात्रु थिए र त्यो विमान चार्टर गरिएको थियो। त्यो जहाज अफगानिस्तानको बदाक्सन प्रान्तको पहाडी क्षेत्रमा दुर्घटना भएको अफगानिस्तानको टोलो समाचार संस्थाले जनाएको छ। रुसका अधिकारीहरूले आइतबार राति भारतबाट उडेको जहाज अफगानिस्तानको आकाशबाट राडारसँग सम्पर्क विच्छेद भएको थियो। अफगान प्रहरीले भने उक्त जहाज दुर्घटना भएको रिपोर्ट प्राप्त भएको भनेको समाचार संस्था रोइटर्सले जनाएको छ। अधिकारीहरूका अनुसार उक्त जहाज चार्टर गरिएको एयर एम्बुलेन्स हो। त्यसमा 6 जना सवार थिए। अफगानिस्तानका प्रान्तीय प्रहरी प्रवक्ताले आइतबार उत्तरी अफगानिस्तानको प्रहरीलाई बदाक्सन प्रान्तमा एक विमान दुर्घटना भएको रिपोर्ट प्राप्त भएको बताएका थिए। बदाक्सन प्रान्त सरकारका प्रवक्ता जबिहुल्लाह अमिरीका अनुसार दुर्घटनास्थलमा एक टोली पठाइएको छ। दुर्घटनास्थल प्रान्तीय राजधानी फैजाबादबाट 200 किलोमिटर टाढा विकट क्षेत्रमा पर्दछ। त्यहाँ पुग्न 12 घण्टासम्म लाग्ने प्रवक्ता अमिरीको भनाइरहेको छ। टर्कीका सुरक्षा बलले अन्तर्राष्ट्रिय सङ्गठित अपराध सिन्डिकेट जुवा खेल्ने र भ्रष्टाचार गर्न सहयोग पुर्याउनेको आरोपमा इन्टरपोलले खोजेका कजाक नागरिकलाई पक्राउ गरेको छ। उक्त व्यक्ति काजाखस्तानमा धेरै अन्तर्राष्ट्रिय अपराधमा संलग्न रहेको बताइएको छ। इजमिरको सार्वजनिक अभियोजकको कार्यालय र अपराध विरोधी एजेन्सीहरूको टोलीले गरेको संयुक्त अनुसन्धानमा उनलाई पक्राउ गरिएको थियो। प्रहरीले दुई स्थानमा छापा मारेर इजमिरमा कजाक नागरिकलाई पक्राउ गरेको बताइएको छ। टर्कीका अधिकारीहरूले कजाक नागरिकलाई उसको गृह देश फिर्ता पठाउने व्यवस्था गरेको जनाइएको छ। अफगानिस्तानको राजधानी काबुलमा चर्को खडेरीका कारण बासिन्दाहरू पानी लिन घण्टौं लाइनमा बस्नु परेको छ। काबुलको पश्चिमी क्षेत्रमा रहेको स्थानीय मस्जिदको इनार अगाडि घण्टौं कुर्नु परेपछि स्थानीय रजब रेजाईले आक्रोश व्यक्त गर्नुभयो। उहाँले आफ्नो परिवारमा 10 जना रहेको र मध्यरातसम्म बस्नु परेको बताउनुभयो। तरकारी पसल चलाएर परिवार पाल्न थालेका 10 सदस्यीय परिवारका प्रमुखले आफ्नो छोराछोरीलाई विद्यालय पठाउन नपाएको गुनासो गर्दै निरन्तर खडेरीले आफ्नो पीडा थपेको बताउनुभयो। 4वटा मस्जिदका इनारबाट दैनिक उपभोगका लागि 3500 भन्दा बढी परिवारले पानी लिन्छन्। रेजाईका अनुसार रेज रासन क्षेत्रको एउटा मात्र इनारबाट 800 परिवारले पानी लिन्छन्। युद्धग्रस्त अफगानिस्तान वर्षौंदेखि खडेरीको चपेटामा परेको छ। काबुल अफगानहरूका अनुसार दुर्लभ वर्षा र हिमपातको साथ चलिरहेको कठोर जाडोमा गम्भीर खडेरीको सामना गर्नु परेको छ। काबुलका बासिन्दाहरूका अनुसार राज्यद्वारा सञ्चालित विभिन्न खानेपानी सञ्जालहरूले बासिन्दाहरूको घरमा नियमित पानी आपूर्ति गर्न सकेका छन्। ऊर्जा र पानी मन्त्रालयका प्रवक्ता कारी मतिउल्लाह अविदल स्याटेलाइट तस्बिरहरूले सन् 2023मा 33% पानीको मन्दी भएको बताउनुभयो, जसले गर्दा सो क्षेत्रमा खडेरी बढेको छ। प्रभावित जनसङ्ख्या खुलासा नगरी उक्त अधिकारीले चुनौतीलाई पार गर्न प्रशासन काम गरिरहेको बताउनु भएको छ। उहाँले खडेरी जारी रहे आन्तरिक बसाई सराईको सामना गर्नुपर्ने हुन सक्ने चेतावनी दिनुभयो। प्रजातान्त्रिक गणतन्त्र कङ्गो DRC को राष्ट्रपतिमा निर्वाचित फेलिक्स सिसेकेडीले नयाँ कार्यकालका लागि शपथ ग्रहण गर्नुभएको छ। क्षेत्रीय नेताहरू र अन्य विदेशी विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा आयोजित समारोहमा आफ्नो दोस्रो 5 वर्ष कार्यकालका लागि शपथ ग्रहण गर्नुभयो। जनवरीको सुरुमा DRC संवैधानिक अदालतले डिसेम्बर 20 को चुनावपछि राष्ट्रपतिमा फेलिक्स सिसेकेडीको पुनः निर्वाचित भएको आधिकारिक रूपमा पुष्टि गरेको थियो। सिसेकेडीले 73.47% मत प्राप्त गर्नुभयो भने प्रमुख प्रतिपक्षी उम्मेद्वार मोइसे कातुम्बीले 18.08% मत प्राप्त गर्नुभयो। शपथपछिको मन्तव्यमा सिसेकेडीले थप रोजगारी सृजना, घर परिवारको क्रय शक्तिको संरक्षण, राष्ट्रिय सुरक्षा, आर्थिक विविधीकरण र आधारभूत सेवामा पहुँच लगायतका काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आम निर्वाचनको पर्यवेक्षण गर्ने स्वतन्त्र राष्ट्रिय निर्वाचन आयोगका अनुसार राष्ट्रपति, राष्ट्रिय सभा र 26 प्रान्तीय सभाको निर्वाचनमा जम्मा 4 करोड 44 लाख दर्ता भएका मतदातामध्ये 1 करोड 80 लाख भन्दा बढी कङ्गोलीहरूले मतदान गरेको जनाइएको छ।
मोफसलकै चर्चित आहारा पोखरा गोल्ड कपको 23औं संस्करणको तयारी पूरा भएको छ। माघको 9 गतेदेखि पोखरा रङ्गशालामा हुने प्रतियोगिताको सम्पूर्ण तयारी पूरा भएको आयोजक सहारा क्लब पोखराले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको हो। प्रतियोगितामा 12 टिमले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा भुटानको राष्ट्रिय लिग विजेता क्लब पारो एफसी सहित साबिक विजेता सङ्कटा नेपाल प्रहरी football club, Tribhuvan army APF, Jawalakhel youth club, church boys, Machendra, three star, rising star र आयोजक सहारा क्लब सहभागी हुने प्रतियोगिता संयोजक पूर्णबहादुर गुरुङले जानकारी दिनुभयो। यसअघि आरआर पोखरा गोल्ड कपमा भारतीय लिगको 7औं स्थानमा रहेको दिल्ली एफसी सहभागी हुने बताइएको थियो, तर दिल्लीले अन्तिम समयमा आउन नसक्ने बताएपछि विभागीय टिम एपीएफ भित्रिएको हो। माघ 20 सम्म चल्ने प्रतियोगितामा पुरस्कार तथा प्रोत्साहनमै 28,32,555 रुपियाँ खर्च हुने आयोजकले जनाएको छ। प्रतियोगिता विजेताले 12,01,000 रुपियाँ र उपविजेताले 6,01,000 रुपियाँ पाउनेछन्। त्यस्तै आयोजकले प्रत्येक खेल बापत अतिरिक्त प्रोत्साहन रकम पनि लिँदै आएको छ। जस अनुरूप प्री क्वार्टर विजेता र पराजित दुवै टिमले समान 20,000 रुपियाँका दरले पाउने बताइएको छ। क्वार्टर फाइनलमा विजेता र पराजित दुवै टिमले समान 30,000 रुपियाँ र सेमी फाइनलमा विजेता र पराजित दुवै टिमले समान 50,000 रुपियाँ प्राप्त गर्ने संयोजक गुरुङले जानकारी दिनुभयो। यसैबीच 23औं संस्करणको आहारा पोखरा गोल्ड कप हेर्न आउने विद्यार्थीहरूलाई क्वार्टर फाइनलसम्म निःशुल्क प्रवेशको व्यवस्था गरिएको आयोजक सहाराका अध्यक्ष केशव राज बरालले जानकारी दिनुभयो। विद्यार्थीहरूले निःशुल्क प्रवेश पाउन विद्यालयले आयोजकसँग समन्वय गर्नुपर्नेछ भने अनिवार्य विद्यार्थी पोसाकमा उपस्थित हुनुपर्नेछ। त्यस्तै आयोजकले प्रत्येक दिन 2 जना दर्शकलाई पुरस्कृत पनि गर्ने भएको छ। प्रत्येक दिन गोला प्रथाबाट चुनिएका 2 जना दर्शकलाई 5-5 हजार रुपियाँका दरले पुरस्कृत गरिने आयोजकको भनाइरहेको छ। यसैबीच 23औं संस्करणको उद्घाटन खेल आयोजक सहारा क्लब र थ्री स्टार बीच हुने भएको छ। माघ 9 गते पोखरा रङ्गशाला स्थित फुटबल मैदानमा दिउँसो 2 बजे खेल सुरु हुनेछ। आरआरको 23औं संस्करणसम्म आइपुग्दा थ्री स्टार क्लबले 5 पटक उपाधि जितेको छ भने आयोजक सहाराले एक पटक मात्रै उपाधि जितेको छ। यसअघि आयोजक सहाराले 12औं आरआर गोल्ड कपमा मनाङ मर्स्याङदीलाई फाइनलमा 1-0ले हराउँदै पहिलो पटक उपाधि जितेको हो। त्यसअघि आयोजक सहारा र थ्री स्टार दुवै टिम 2069को 11औं आरआर पोखरा गोल्ड कपको फाइनलमा पुगेका थिए। त्यसबेला थ्री स्टारले सहारालाई 1-0ले हराएको थियो। नकआउट आधारमा हुने प्रतियोगिताको समूह चरणमा दुवै टिम पहिलो पटक आम्ने सामने हुन लागेका छन्। आयोजक सहाराले अघिल्लो संस्करणदेखि प्रतियोगिताको नाम परिवर्तन गरेको। लामो समय आरआर गोल्ड कपका नामबाट भएको प्रतियोगिता 22औं संस्करणदेखि आहारा पोखरा गोल्ड कप बनेको छ। आरआर पोखरा गोल्ड कपको पहिलो संस्करण 2058 सालमा क्याराभान कपको नामबाट भएको थियो। अघिल्लो संस्करण सङ्कटा क्लबले जितेको थियो भने आमन्त्रित विदेशी team Bhutanese youth sports club Minnesota America उपविजेता बनेको थियो। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा कोशी प्रदेशले लज्जास्पद हार बेहोरेको छ। मूलपानी क्रिकेट मैदानमा सम्पन्न खेलमा गण्डकी प्रदेशले दिएको 168 रनको लक्ष्य पछ्याएको कोशी प्रदेश 15.2 ओभर मात्र खेल्दै 25 रन बनाएर अल आउट भयो। खराब सुरुवात गरेको कोशी प्रदेशका कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। कोशीका लागि कप्तान अङ्कित सुवेदीले सर्वाधिक 8 रन बनाएका थिए भने 4 खेलाडी शून्यमा आउट भएका थिए। कोशीको ब्याटिङ लाइन ध्वस्त पार्न गण्डकी प्रदेशका कप्तान विपिन खत्रीले 6 विकेट लिएका थिए। त्यस्तै सन्दीप पराजुलीले 3 तथा अङ्कित न्यौपानेले 1 विकेट लिएका थिए। यसअघि पहिला ब्याटिङ गरेको गण्डकी प्रदेशले 48.2 ओभरमा अल आउट हुँदै 167 रन बनाएको थियो। त्यस्तै कोशी प्रदेशका बलर अभ्यास तिमसिनाले 6 विकेट लिएका थिए। यो गण्डकी प्रदेशको पहिलो जित हो। गण्डकीले 4 खेलमा 1 जितसहित 2 अङ्क हासिल गरेको छ। त्यस्तै कोशी प्रदेशले पनि लगातार छैटौँ हार बेहोरेको छ। हवस् त दर्शक महानुभाव, समाचार पार्टी डट कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी डट कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी डट कम हेर्दै गर्नुहोस्। नमस्कार।